A few moments later.
यो छेलो पनि भन्छ, ठेलो पनि भन्छ। ठेलो फाल्ने यहाँनिर फिल्ड बनिसकेको छ। घेराभित्र बसेर विद्यार्थी भाइ बहिनीहरूले ठेलो फाल्नुपर्ने हुन्छ। कति कक्षामा आउनुपर्ने? यो सर्टपुट आज प्रतियोगिता रहेछ। के छ यसको नियम?
यसको नियम सर्वप्रथम विद्यार्थीको लागि एउटा सर्कल बनाइएको छ। 1.25 मिटरको सर्कल बनाइएको छ। त्यो सर्कलको रेखा फाल्ने रेखा नछोइकन अनि यता साइडमा बनाएको निलो बनाएको त्यो लाइन, यो लाइनभित्र उनीहरूले थ्रो गर्नुपर्छ। यो हात पछाडि नल्याइकन आफ्नो यहाँ राखेर बललाई घुमाएर फाल्न सकिन्छ।
ए ओके। हाम्रो सिकन्द्र केवत सर यो हाम्रो विद्यालयको खेलकुद संयोजक हुनुहुन्छ। कृष्ण गुरु, हाम्रो कृष्ण गुरु फेरि अतिरिक्त क्रियाकलापको संयोजक हुनुहुन्छ। उहाँले हाम्रो विद्यालयको पात्रो अन्तर्गत विभिन्न कार्यक्रमहरू, शुक्रबारी कार्यक्रमहरू उहाँहरूकै लिडरसिपमा प्रशासनहरू मिलेर उहाँहरू मिलेर तयार पार्नुभएको।
हामीले कक्षा 1-5 का भाइ बहिनीहरूको छात्र छात्राको अन्तर्सर्जनात्मक बुक ब्यालेन्स प्रतियोगिता कार्यक्रम राखिएको छ। त्यसै गरी कक्षा 6-8 को भाइ बहिनीहरूको लागि 100 मिटरको दौड प्रतियोगिता छ भने कक्षा 9देखि कक्षा 12 सम्मको भाइ बहिनीहरूको लागि सर्टपुट प्रतियोगिता राखिएको छ। र यो दौड र सर्टपुटलाई राष्ट्रपति रनिङ प्रतियोगितामा गाउँपालिकाले पनि राख्ने गर्दछ र यी विद्यालयबाट छनौट हुने भाइ बहिनीहरूलाई निरन्तर प्रतिस्पर्धामा सहभागी गराइयो भने अनि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी हुने भाइ बहिनीहरूको मनोबल बढ्छ, उनीहरू आफ्नो आन्तरिक तयारी रहन्छ र त्यसबाट भाइ बहिनीहरू खेलकुदप्रति पनि चासो राख्छन्। यो एउटा अतिरिक्त क्रियाकलापको पठन पाठन अन्तर्गत एउटा सहक्रियाकलाप हो, जसले हामी प्रत्येक शुक्रबार विद्यालयको वार्षिक क्यालेन्डर अनुसार कार्यक्रम सञ्चालन गर्ने गर्छौँ।
ल यो छेलो
र यो 5 पाउन्डको हुन्छ, यसमा केटीहरूको लागि यो बनाइएको छ र यो 8 पाउन्डको हुन्छ, यो केटाहरूको लागि।
योगेश सरले विद्यार्थीहरूको नाम टिपिराख्नु भएको छ, प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूको सपोर्ट गर्न आफ्नो टिमलाई।
ल यति हो।
ओके, ए गुड गुड।
सर बारू नम्बर हातमा टेक्ला। त्यसको आधारमा है स्वाट्ट जा। उताबाट खिच्न त यतै किन पर्खिरहेको छ?
यो घेरो छ, यो घेरोभित्र यो कान मुनि यसरी गरेर राख्नु, बुझ्यो?
सपोर्टरहरू यहाँ हाम्रो यो आफ्नो टिमलाई हुटिङको लागि विद्यार्थी भाइ बहिनीहरूले यहाँनिर ग्रुपिङ गरेका छन्। ग्रुप ग्रुपमा बसेका छन् विद्यार्थी भाइ बहिनीहरूले। उहाँ सरहरू सपोर्टमा हुनुहुन्छ। कार्यक्रम अब सञ्चालन हुँदैछ। प्रतियोगिता अब एकछिनमै हाम्रो सुरु हुन्छ। प्रतियोगी भाइहरू छन् यहाँनिर, प्रतियोगी भाइहरू हुन्। यो सर्टपुटका प्रतियोगी भाइहरू 9-12 का भाइहरू हुन्। यिनीहरू प्रतियोगितामा आज सहभागी हुँदैछन्।
जान।
गयो।
4.82।
सपोर्टरहरू छन् हाम्रा यहाँ। के?
गुरु, आज यो शुक्रबारे प्रोग्राममा के हुँदैछ यहाँ?
यहाँ हाम्रो श्री हरि संस्कृत तथा साधारण माध्यमिक विद्यालयको अतिरिक्त क्रियाकलाप अन्तर्गत आज हामी साउनको अन्तिम शुक्रबार हामी बुक ब्यालेन्स रेस, टाउकामा किताब राखेर किताब पनि नझार्ने गएर त्यहाँ छोडेर यहाँ फर्कनेसम्मको कार्यक्रम रहेको छ। छात्राहरू 1-3 का छात्राहरू सहभागी भएका छन् र अरू छात्रहरूको पनि छ, 4-5 को छात्र छात्राहरूको छ। यो सुरुवात हो, यो भव्य रमाइलो हुनेवाला छ।
ल, यहाँ सपोर्टरहरू म्याडम हुनुहुन्छ। ल सपोर्टरहरू, तिम्रो सपोर्टर हो? ल अल the best, राम्रोसँग गर्ने है। यहाँ 1-5 को बुक ब्यालेन्स प्रतियोगिता भइरहेको छ भने यहाँ तलतिर 9-12 को ठेलो फाल्ने कार्यक्रम भइरहेको छ।
होइन होला, कहाँ र? दुई बहिनी हुनुभएको छ, द्वितीय र तृतीय। अनिसा विक, दुईटी अनिसा हुनुहुन्छ पोखरा थोक। युकेसी त आठजना बस्नु होला त्यहाँ, है आठजना।
छात्राको पालि हो यो। छात्राहरू यहाँनिर प्रतियोगी छात्राहरू ठेलो फाल्न तयार अवस्थामा रहेका छन्। हाम्रो Manisha Gharti Magar, nurse Nirmala madam, Indira madam, हाम्रो काकी हुनुहुन्छ उहाँ, केइसा म्याडम पनि यहाँनिर यो प्रतियोगिताको आनन्द लिनुभएको छ। काका काकी सँगसँगै सन्तोष गुरु खड्का, केदार खड्का छ। कौन सदनको सपोर्टर? कुन सदनको सपोर्टर? केरा हो? ल।
अगाडि जान पाइन्छ।
बुक ब्यालेन्स प्रतियोगिता
ल अब सबैजना रेडी हो?
बोइज ग्रुपको यहाँ चलिरहेको छ।
ल सबजना रेडी छौ भने ल अब।
कुन सदन हो तिमीहरू?
मालिका।
सपोर्टर?
मालिका। आलम सदन, आलम मालिका सदन।
ल।
होइन।
आयो आयो सर आयो।
यो दौड प्रतियोगिताको लागि विद्यार्थी भाइ बहिनीहरू बाहिरको ग्राउन्डमा आउँदैछन्। ल ल ल ल ल ल। 6-8को यहाँनिर दौड 100 मिटर दौड प्रतियोगिता हुँदैछ यहाँनिर। भित्र ग्राउन्ड नभएको हुनाले गर्दाखेरि हाम्रो यहाँ बाहिर यो बाटोमा हामी दौडाउँदैछौँ। 6-8 पुरुष छात्र, 6-8 छात्र दौड 100 मिटरको यहाँ हुँदैछ। पानी आउन लागेको छ, मौसम एकदमै यहाँ पानी आउने खालको भएको छ। डाँडाबाट हुस्सु झरेको छ, ठुलो पानी पर्ला जस्तो छ आज। डाँडा ढाकिसकेको छ हुस्सु। ओहो, यो हुस्सु बादल हिँडिरहेको छ। यो दगुराई, यो मौसम, what a combination. 6-8का छात्र 100 मिटर दौड प्रतियोगितामा विद्यार्थी भाइ बहिनीहरू आएका छन्। कति धेरै मेडल हो, बाफ रे बा, तिमीहरूको त।
हेर्न सक्नुहुन्छ गाइस, यो गुलेली हो।
के को लागि हो यो गुलेली?
यो चाहिँ अब पन्छी मार्ने।
हँ?
पन्छी हान्ने नि सर।
के किन्नु लाग्यो केटाकेटीहरूले? हँ? आजको प्रतियोगिताको अन्तिम नतिजा अभिलेखीकरण हाम्रो सरले कृष्ण सरले गर्दै हुनुहुन्छ। यहाँनिर प्रथम, द्वितीय, तृतीय भएका विद्यार्थीहरूको अभिलेखीकरण गरेर पछि विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरण हुनेछ।